कर्फ्यू लगाउनु पर्ने अवस्था पनि होइन, सेना उतार्नु पर्ने अवस्था पनि होइन। यो सरकारको पराजित मानसिकता हो। यो सेना उतार्न पर्ने अवस्थै होइन, यो उनीहरूको पराजित मानसिकता हो।
सेना परिचालन
र सेना उतारिसकेपछि पनि यो के हो भने सेनालाई एउटा आदेश आयो, प्रहरीले उनीहरूलाई सेनालाई त मेसेज गयो। पहिला के हुन्छ, नेपाल प्रहरीले पनि सकेन भने सशस्त्र प्रहरी, अनि सशस्त्र प्रहरीले पनि शान्ति सुरक्षा स्थापना गर्न सकेन भने नेपाल आर्मीको परिचालन हुने हो। त्यो अवस्था त्यहाँ थिँदै थिएन नेपाल आर्मीलाई, किनभने सरकारले भन्यो नेपाल आर्मी आयो। उनीहरूको यो के हो त,
धर्म हो संविधानको।
यो धर्म हो। यस नेपाली सेनाप्रति त्यो भनेको नेपाली सेनाप्रति
अझै पनि नेपाली जनताको विश्वास सेनाप्रति मरेको रहेनछ।
छैन, मरेको छैन, मर्दैन पनि, नेपाली सेनाले मर्ने काम गर्दैन पनि। तर अहिलेको यी नालायकहरूले नेपाली सेनालाई विवादमा ल्याउने प्रयास गरिरहेका छन्, गरेका हुन्। तर नेपाली सेनाले प्रष्टसँग बुझ्छ, संयमित भएर काम गर्छ। यो नालायक सरकारले दायाँ बायाँ गरेको भए पनि गरे पनि अब सेनाले हामीलाई संरक्षण गर्छ भनेर सेना आओ देश बचाओ, सेनाले हाम्रो सुरक्षा गर्छ भनेर नारा लगाइनुको कारण त्यो सेनामाथि नेपाली जनताको विश्वास र सेनाले अहिलेसम्म नेपाली जनतालाई दिएको विश्वासको परिणाम हो त्यो। बालेन शाहको एकदम केटाकेटीपन र बायसपन हो। श्री 5 महाराधिराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारको कसरी नाम जोडियो? स्वच्छ तरिकाले आफ्नो निवासमा राज भएको राजालाई बीचमा मुछेर यो बालेनजीको कमजोरीपन हो। बालेनजी उहाँहरूबाट परिचालित हुनुभयो। उहाँ यति नालायक काम, निकृष्ट काम गर्नुभयो बालेनजीले, त्यसको उहाँले सच्याउनुपर्छ, सच्चिनुपर्छ। मैले गल्ती गरेँ भनेर महसुस गर्नुपर्छ। मैले यो घरमा बालेन जिन्दाबाद भनेर ओलीजीले बालेनलाई के अरे कार्यकारी प्रमुख दिनु भएन, ओली मुर्दाबाद अनि बालेन जिन्दाबाद भनेर यहाँ मैले के अरे आगो लगाएँ भने के यसको पैसा बालेनले तिर्नुहुन्छ? त्यति पनि विवेक छैन बालेनमा। विवेक हुनुपर्छ, ऊ त काठमाडौँको पिता हो। किनभने अरू सर्वसाधारण मान्छेलाई ताकेर गोली हान्नेहरूले दुर्गा प्रसाईले यो काम गरेको भनेपछि यो सरकारले दुर्गा प्रसाईलाई मार्ने योजना बनाएको थिएन भन्न सकिँदैन हो। आगो बल्छ, यिनीहरू भोलि कहाँ जाने? महाराधिराज सरकारलाई पक्रेर यी अहिलेका नेताहरू, अहिलेका यो अवस्थालाई हामी के अरे का नाइकीहरू कहाँ जाने? त्यो कहिल्यै पनि सम्भव छैन। यिनीहरूले महाराधिराज सरकारलाई जेल हाल्न सक्ने यिनीहरूको आँट पनि छैन, क्षमता पनि छैन। किनभने उहाँसँग सम्पूर्ण जनता छन्, नेपाली जनता छन् र उहाँले बेला बेलामा कोही पनि नेपालीलाई अलिकति पनि चोट नलागोस्, केही दिन घरको छतमा 2 दिन 3 दिनबाट त्यहीँको मान्छेहरूले भनिरहेछन् नि, मेरो घरमा 2 दिन 3 दिन अगाडि माथिबाट अश्रु ग्यास हान्नु पर्यो, तिम्रो घरको छत देऊ भनेर आएका थिए, मैले हुँदैन भनेर पठाएको हुँ भनेर त त्यही वरिपरिको मान्छेहरूले भनिरहेका छन्। यो सत्य हो। यो माओवादीको कार्यकर्ताहरू पनि घुसेको छ। मैले सुन्छु, भर्खर मलाई एकजनाले फोन गर्नुभएको थियो, झन्डै झन्डै 300 देखि 400 जना एमालेको भिजिलान्तेहरू पनि त्यहाँ घुसेको र सिबिजमा प्रहरीहरू पनि यसको लागि प्रयोग भएको, घरको छतमा लगेर अश्रु ग्यास हान्ने मान्छेहरू राखिनु, ढुङ्गाहरू जम्मा गरेर राखिनु, त्यो के हो भने हार मानसिकताको त्यो प्रस्तुति हो। कार्यक्रम भइरहेको जुन मञ्चमा अश्रु ग्यास फालियो त्यो सरकारको कायरताको ज्वलन्त उदाहरण र प्रतीक हो। यही हो त गणतन्त्र र प्रजातन्त्र। एउटा आफ्नो विचारहरू राखेर देशको अवस्था यस्तो छ है, अब हामी हाम्रो स्वाभिमान बचाउन एक हुनुपर्छ भन्ने सन्देश दिनको लागि आयोजना गरिएको कार्यक्रम हो। सरकारले यदि अविवेकशील काम गरेको छ हो भनेर भन्छु म। बन्दुकहरू लिएर, हतियार लिएर बसेका थिए छतमा, प्लस त्यो छतमा सुरक्षाकर्मीहरूले नै ढुङ्गा लिएर बसेका थिए। आगो प्रदर्शनकारी अथवा आन्दोलन गर्ने मान्छेहरूले लगाएको भए कुनै पनि क्यामेराले त्यसलाई कैद गर्ने थियो। देख्नुहुन्छ तपाईँ कहीँ कुनै पनि मिडियामा अरू चिजहरू जो सेल्फ लोडिङ राइफल भन्छ, सेमी अटोमेटिक हतियार हो त्यो, राइफलको खोकाहरू भेटिएको छ, सबै चिजहरू भेटिने, कैद हुने, तर त्यहाँ गएर आगो लगाउने व्यक्तिहरू नभेटिनु। यो कुरा के हो भने त्यहाँभित्र नै बसेर यो सरकारको तर्फबाट प्रहरीलाई लगाइयो अथवा कुनै भिजिलान्तेलाई लगाइयो, उहाँलाई मार्ने उद्देश्यले नै उहाँलाई माथि राखेर आगो लगाइएको छ। शरीरमा पोस्टमार्टम गर्दा गोली भेटियो भनेपछि तपाईँ नै अनुमान गर्न सक्नुहुन्छ सरकारको नियति के रहेछ भन्ने कुरा। र उहाँलाई के त पहिला गोली हानेर मारियो, मारिसकिएपछि उहाँको त्यो कुरा पत्ता नलागोस् भनेर अनि उहाँलाई घरभित्र थुनेर त्यहाँ आगो लगाइएको, अरू केही पनि होइन। यो नालायक सरकार हो, यो नालायक व्यवस्था हो र उनीहरूले आफूलाई कति दिनसम्म टिकाउन सक्ने भन्ने विभिन्न उपायहरू खोज्न जाँदा यो धुन्धकारी क्रियाकलाप हो। यो के हो भने मानवीय क्रियाकलाप होइन। यसको जति घृणा गरे पनि पुग्दैन। एउटा उनीहरूले बोकेको भनेको राष्ट्रिय झन्डा त्यो राष्ट्रिय झन्डा पनि सानो एउटा नर्कटको लट्ठीमा राष्ट्रिय झन्डा बोकेर आएको मान्छेहरूलाई त्यो अमानवीय व्यवहार।
हो,
86 वर्षको मान्छे त्यहाँ मञ्चमा बसेको छ, अश्रु ग्यास फाल्दा कतिसम्मको अमानवीय व्यवहार हो, यो कुरा तपाईँहरूले उजागर गरिदिनुपर्छ।
हो। स्ट्यान्डर्ड खबरमा विशेष संवाद गर्नका लागि अहिले हाम्रो साथमा हुनुहुन्छ राष्ट्रिय प्रजातान्त्रिक भूतपूर्व सैनिक सङ्गठनका केन्द्रीय अध्यक्ष, जो पूर्व कँर्नेल पनि हुनुहुन्छ, प्रकाश जंग कार्की। सर, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
जस्तो अब अस्ति चैत 15 गते जुन किसिमको आन्दोलन भयो राजावादीहरूको, त्यो आन्दोलन यति उग्र बन्यो कि त्यहाँको प्रहरी सशस्त्र कसैले पनि त्यो परिस्थितिलाई नियन्त्रण गर्न नसक्दा अन्तिममा सडकमा सेना हतियारसहित आयो। यो सेना आएको कुरालाई चाहिँ अनि नेपाली जनताहरूले अलिक विशेष महत्त्वको साथ हेरिरहेका छन्। वास्तवमा नेपाली सेना आउनै पर्ने हो आन्दोलनमा?
यसमा कसरी जाउँ भने अवस्था अनियन्त्रित कसरी हुन गयो र सेना कर्फ्यू लगाउन किन कसरी आयो भन्नेसम्म पुगौँ हामी। के थियो भने आन्दोलन अति नै शान्तपूर्वक गर्ने भन्ने हिसाबले संयुक्त जनआन्दोलन समितिले नेपाल सरकारको स्वीकृति लिएर आन्दोलन थालिएको थियो। र त्यहाँनिर के रहेछ भने अब यो जुन सरकारमा बसेका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले सुरुबाटै यो आन्दोलनलाई भड्काउनुपर्छ, स्थिति अलिकति अराजक बनाउनुपर्छ र यसबाट हामीले फाइदा लिनुपर्छ र हाम्रो आन्दोलन गरेका व्यक्तिहरू तितरबितर हुन् भन्ने हिसाबले पहिले नै सेट गरेर आन्दोलनलाई अराजक बनाउनको लागि मान्छेहरूको घुसपेट गराएर अनि अगाडिदेखि नै रेकी गरेर वरिपरिका घरहरूमा ढुङ्गाको छतहरूमा ढुङ्गाहरू थुपारेर अनि अश्रु ग्यास प्रहार गर्ने व्यक्तिहरू राखेर यसलाई अराजक बनाउने, उत्तेजक बनाउने भन्ने उद्देश्यले उहाँहरूले पहिल्यैदेखि प्लान गर्नुभएको छ, जसको कारण सुरुमै अवस्था के हुन गयो, अराजक हुन गयो।
हो।
त्यो उहाँहरूकै एकदम प्री प्लान्ड कुरा हो। र जब कार्यक्रम सुरु हुन लाग्यो त्यहाँ हाम्रा नेताहरूले जब आफ्नो भाषण सुरु गर्नुभयो, सुरु गर्न साथ मञ्चमा नै के टियर ग्यास हानियो
हो।
अनि अलिकति अवस्थालाई उत्तेजक बनाइयो। त्यसको साथसाथै अनि माथिबाट भिडमा, मान्छेहरूको भिडमा अश्रु ग्यास हानियो र अनि भिड अलिकति अनियन्त्रित हुन गयो, उत्तेजक हुन गयो।
त्यो भिड, त्यो आन्दोलनमा माओवादीको कार्यकर्ताहरू पनि आएर चाहिँ घुसपेट गराएको भन्ने कुरा आएको छ, यो सत्य हो?
र यो सत्य हो, यो माओवादीको कार्यकर्ताहरू पनि घुसेको छ। मैले सुन्छु, भर्खर मलाई एकजनाले फोन गर्नुभएको थियो, झन्डै झन्डै 300 देखि 400 जना एमालेको भिजिलान्तेहरू पनि त्यहाँ घुसेको र सिविजमा प्रहरीहरू पनि यसको लागि प्रयोग भएको र अवस्था जसरी पनि उत्तेजक बनाउने, भाँड्ने र कार्यक्रम सफल हुन नदिने र भोलिका दिनमा अलिकति कार्यकर्ताहरू निरुत्साहित हुन्छन् कि भन्ने उनीहरूको उद्देश्यले कार्यक्रमको लागि सरकार के थियो, तयारी थियो। तपाईँ एउटा कुरो, घरको छतमा लगेर अश्रु ग्यास हान्ने मान्छेहरू राखिनु, ढुङ्गाहरू जम्मा गरेर राखिनु, त्यो के हो भने हार मानसिकताको त्यो प्रस्तुति हो। त्यस्तै कार्यक्रम भइरहेको जुन मञ्चमा अश्रु ग्यास फालियो, त्यो सरकारको कायरताको ज्वलन्त उदाहरण र प्रतीक हो। कुनै पनि सरकारले गणतन्त्र भन्छ, प्रजातन्त्र भन्छ, यही हो त गणतन्त्र र प्रजातन्त्र। एउटा आफ्नो विचारहरू राखेर देशको अवस्था यस्तो छ है, अब हामी हाम्रो स्वाभिमान बचाउन एक हुनुपर्छ भन्ने सन्देश दिनको लागि आयोजना गरिएको कार्यक्रम हो।
हो।
नट कि त्यहाँ त्यो कसैलाई मार्न हान्न केही पनि होइन उद्देश्य, त्यो पनि गर्न नदिएर यो सरकारले यदि अविवेकशील काम गरेको छ हो भनेर भन्छु म।
अब त्यो प्रदर्शनमा अप्रिय घटना पनि घट्न पुग्यो, दुईजना व्यक्तिहरूको निधन पनि हुन पुग्यो, जसमा एउटा पत्रकार एबी न्युज खबरका पत्रकार थिए। त्यो पत्रकार चाहिँ त्यो घरभित्र रिपोर्टिङ गर्दा गर्दै जलेर मृत्यु भएको भन्ने कुरा आएको थियो। तर अहिले पोस्टमार्टम त्यो हुन त भेरिफाई भएको छैन, तर पोस्टमार्टम रिपोर्ट अनुसार चाहिँ उसलाई गोली लागेको रहेछ भन्ने कुरा आएको छ कि।
अब यसमा म तपाईँलाई के भन्छु भने, जुन घरमा आगो लागि भयो नि, त्यो घरको छतमा प्रहरीहरू अश्रु ग्यास हान्ने बन्दुकहरू लिएर, हतियार लिएर बसेका थिए छतमा, प्लस त्यो छतमा सुरक्षाकर्मीहरूले नै ढुङ्गा लिएर बसेका थिए। त्यो चिज ती पत्रकार भाइ उहाँले आफ्नो क्यामेरामा कैद गर्नुभएको थियो। यो कुरा भोलि उहाँ त्यहाँबाट बाहिर आएपछि सम्पूर्ण सञ्चार माध्यमहरूमा आउँछ, सबै जनताहरूले थाहा पाउँछन् उनीहरूको त्यो नकाम भनेर उहाँलाई त्यो कामबाट रोक्नको लागि त्यो घरमा उहाँलाई मार्ने उद्देश्यले त्यो आगो लगाइएको। त्यो तपाईँले एउटा कुरा के विचार गर्नुहोस् भने, आगो प्रदर्शनकारी अथवा आन्दोलन गर्ने मान्छेहरूले लगाएको भए कुनै पनि क्यामेराले त्यसलाई कैद गर्ने थियो। देख्नुहुन्छ तपाईँ कहीँ कुनै पनि मिडियामा अरू चिजहरू जस्तो कि 2008को 2012को अश्रु ग्यासको त्यो सेलहरू देखिया छ, भेटिया छ।
हो हो।
अनि सेल्फ लोडिङ राइफल भन्छ, सेमी अटोमेटिक हतियार हो त्यो, राइफलको खोकाहरू भेटिएको छ, सबै चिजहरू भेटिने, कैद हुने, तर त्यहाँ गएर आगो लगाउने व्यक्तिहरू नभेटिनु। यो कुरा के हो भने त्यहाँभित्र नै बसेर यो सरकारको तर्फबाट प्रहरीलाई लगाइयो अथवा कुनै भिजिलान्तेलाई लगाइयो, उहाँलाई मार्ने उद्देश्यले नै उहाँलाई माथि राखेर आगो लगाइएको छ। र नि अर्को कुरो अहिले भर्खर तपाईँले पनि उठाउनुभयो, मैले पनि एउटा दुईटा के अरे अहिले सामाजिक सञ्जालमा पढेको हुँ, यहाँ तपाईँसँग भेट हुनुभन्दा अगाडि उहाँको शरीरमा पोस्टमार्टम गर्दा गोली भेटियो भनेपछि तपाईँ नै अनुमान गर्न सक्नुहुन्छ सरकारको नियति के रहेछ भन्ने कुरा।
हो।
र उहाँलाई के त पहिला गोली हानेर मारियो, मारिसकिएपछि उहाँको त्यो कुरा पत्ता नलागोस् भनेर अनि उहाँलाई घरभित्र थुनेर त्यहाँ आगो लगाइएको, अरू केही पनि होइन। त्यस कारणले यो नालायक सरकार हो, यो नालायक व्यवस्था हो र उनीहरूले आफूलाई कति दिनसम्म टिकाउन सक्ने भन्ने विभिन्न उपायहरू खोज्न जाँदा यो बाटोमा भने धुन्धकारी भन्थे नि, हामी केटकेटी हुँदा अलि बदमासी गर्यो भने अनि उच्छृङ्खल काम गर्यो भने त्यस्तो मान्छेलाई के उपमा दिइन्थ्यो भने कस्तो धुन्धकारी रहेछ भन्ने।
हो।
यस, यो धुन्धकारी क्रियाकलाप हो। यो के हो भने मानवीय क्रियाकलाप होइन। यसको जति घृणा गरे पनि पुग्दैन। त्यस कारणले उनीहरूले त सोच्नु पर्यो नि, जिम्मेवारी के हो, सरकारको जिम्मेवारी के हो, के गर्ने थियो र त्यो के अरे आन्दोलनमा उपस्थित भएको व्यक्तिहरूले कतै केही थिएन, कुनै तयारी शान्तिपूर्ण गर्ने भनेर यदि त्यस्तो हिंस्रक काम गर्ने भन्ने भनेर आएको भए त उनीहरूसँग पनि लट्ठी हुन्थ्यो, चाकु हुन्थ्यो, अरू खुकुरीहरू हुन्थ्यो होला।
अब एक दिनको
कतै केही कुनै भेटियो, कुनै मिडियाबाट आएको छ? छैन नि।
छैन।
एउटा उनीहरूले बोकेको भनेको राष्ट्रिय झन्डा, त्यो राष्ट्रिय झन्डा पनि सानो एउटा नर्कटको लट्ठीमा राष्ट्रिय झन्डा बोकेर आएको मान्छेहरूलाई त्यो अमानवीय व्यवहार।
हो।
86 वर्षको मान्छे त्यहाँ मञ्चमा बसेको छ, 86 वर्षको मान्छे मञ्चमा बसिरहेको छ भन्ने कुरा नसोचिकन मञ्चमा नै त्यो म्याद गुज्रिएको अश्रु ग्यास फाल्दा कतिसम्मको अमानवीय व्यवहार हो, यो कुरा तपाईँहरूले उजागर गरिदिनुपर्छ।
हो, नवराज सुवेदी।
तपाईँहरूको मिडियाले बारम्बार सबैलाई भन्नुपर्छ, सुसूचित गर्नुपर्छ कतिसम्म अमानवीय र घृणित छन् यिनीहरू भन्ने कुरा यहाँबाट प्रष्ट हुन्छ।
अब एक दिनको आन्दोलन नै 2-4 घन्टाभित्रमा निकै उग्र बन्न पुग्यो, एकदमै त्यहाँनिर भाट भैलोको स्थिति बन्न पुग्यो। त्यो अवस्थालाई नियन्त्रण गर्नको लागि भनेर सेना नै परिचालन गरियो। अब मान्छेहरूले यसो बुझ्दाखेरि चाहिँ कसरी बुझ्छन् भने सेना भनेको सरकारको अन्तिम अस्त्र हो। पहिला प्रहरी प्रयोग गर्छन्, प्रहरी नसकेपछि सशस्त्र प्रयोग गर्छन्, सशस्त्रले पनि नसकेपछि अन्तिममा सेना आउँछन्। सेना आएपछि चाहिँ त्यहाँनिर कि वार कि पार हुन्छ भन्ने कुरा उठाउँछन्। वास्तवमा के हो खासमा कुरा?
यो के हो भने अवस्था कर्फ्यू लगाउनु पर्ने अवस्था पनि होइन, सेना उतार्नु पर्ने अवस्था पनि होइन। यो सरकारको पराजित मानसिकता हो। अवस्था उनीहरूले नै उच्छृङ्खल बनाएर आफैले नै आफ्नै नियन्त्रणभन्दा बाहिर जाने अवस्था सिर्जना गराएर देशमा यस्तो भयो भनेर अरूलाई एउटा यो जुन जसले आन्दोलन गरिरहेको छ उनीहरूप्रति नकारात्मक भावना सिर्जना गरेको लागि यो सुनियोजित योजना र क्रियाकलाप हो।
हो।
र जुन दिनबाट सकियो, जुन समयपछि सकियो, त्यसपछि आन्दोलन गर्ने मान्छेहरू आफ्नो आफ्नो घरमा गएका छन्।
भनेपछि त्यो दिन सेना परिचालन
यो सेना उतार्न पर्ने अवस्थै होइन, यो उनीहरूको पराजित मानसिकता हो। र सेना उतारिसकेपछि पनि यो के हो भने सेनालाई एउटा आदेश आयो, प्रहरीले उनीहरूलाई सेनालाई त मेसेज गयो, पहिला के हुन्छ नेपाल प्रहरी, नेपाल प्रहरीले पनि सकेन भने सशस्त्र प्रहरी, अनि सशस्त्र प्रहरीले पनि शान्ति सुरक्षा स्थापना गर्न सकेन भने नेपाल आर्मीको परिचालन हुने हो। त्यो अवस्था त्यहाँ थिँदै थिएन नेपाल आर्मीलाई, किनभने सरकारले भन्यो नेपाल आर्मी आयो, उनीहरूको यो के हो त,
धर्म हो संविधानको।
यो धर्म हो, ए अवस्था त्यस्तै भएछ कि भनेर नेपाल आर्मी आएको। नेपाल आर्मी नराम्रो हिसाबले आएको पनि होइन, शान्ति सुरक्षा दिनको लागि एउटा सम्पूर्ण नेपाली जनतालाई आश्वासन, ए हामी छौँ है तिमीहरूको साथमा, हामी तिमीहरूको शत्रु होइनौँ, हामी तिमीहरूको संरक्षण गर्छौँ, हामी तिमीहरूलाई सुरक्षा दिन्छौँ भनेर नेपाली सेना सरकारको आदेशमा आएको।
त्यो सडकमा सेना आउनु बित्तिकै चाहिँ त्यहाँनिर के नारा लाग्न थाल्यो भने सेना आऊ देश बचाऊ भन्ने नारा लाग्न थाल्यो क्या।
यस नेपाली सेनाप्रति त्यो भनेको नेपाली सेनाप्रति
अझै पनि नेपाली जनताको विश्वास सेनाप्रति मरेको रहेनछ।
छैन, मरेको छैन, मर्दैन पनि, नेपाली सेनाले मर्ने काम गर्दैन पनि। तर अहिलेको यी नालायकहरूले नेपाली सेनालाई विवादमा ल्याउने प्रयास गरिरहेका छन्, गरेका हुन्। तर नेपाली सेनाले प्रष्टसँग बुझ्छ, संयमित भएर काम गर्छ, यस शान्ति सुरक्षा कायम गर्छ, तर जनतालाई माथि बर्बरता र गोली हान्ने काम गर्दैन कहिल्यै पनि। नेपाली सेनामा विवेक छ। नेपाली सेना त्यही सेनामाथिको आस्था विश्वासले सेनाको उपस्थिति त्यहाँ हुनासाथ नेपाली जनताहरूले के गरे, यस अब सेना आयो, यो नालायक सरकारले दायाँ बायाँ गरेको भए पनि गरे पनि अब सेनाले हामीलाई संरक्षण गर्छ भनेर सेना आओ, देश बचाऊ, सेनाले हाम्रो सुरक्षा गर्छ भनेर नारा लगाइनुको कारण त्यो सेनामाथि नेपाली जनताको विश्वास र सेनाले अहिलेसम्म नेपाली जनतालाई दिएको विश्वासको परिणाम हो त्यो।
अब यतिखेर चर्चाको विषयमा के छ भनेदेखि त्यो आन्दोलन दुर्गा प्रसाईको नेतृत्वमा भएको थियो भनेर सारा नेपालीलाई थाहा छ, बुझेका छन्। तर हिजो काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाहले त्यो आन्दोलन गरेको हो भनेर चाहिँ त्यो फोहोर गरेको, सडकको रेलिङहरू भाँचेको भनेर चाहिँ उता पूर्व राजा ज्ञानेन्द्र शाहलाई 7,93,000 रुपियाँ जरिवाना तोकिदिएछ। के भन्नुहुन्छ?
यो के छ भने बालेन शाहको एकदम केटाकेटीपन र बायसपन हो। म तपाईँलाई के भन्छु भने त्यो कार्यक्रम कसले गरेको थियो? संयुक्त जन
आन्दोलन मोर्चा
आन्दोलन परिचालन समितिले गरेको थियो हो। त्यो समितिले आन्दोलन यहाँ गरिन्छ भनेर कोसँग के अरे स्वीकृति लिएको थियो? नेपाल सरकार भनौँ, सिडिओ कार्यालयले दिए पनि सिडिओ कार्यालय नेपाल सरकारको एउटा अङ्ग हो।
हो।
दिइसकेपछि यहाँनिर श्री 5 महाराजधिराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारको कसरी नाम जोडियो? यो उहाँको अति नै विवेकपूर्ण कार्य हो।
ज्ञानेन्द्र शाह
उहाँले ठिक छ गर्नुपर्ने हो भने गर्नुपर्थ्यो, त्यो समितिलाई गर्नुपर्थ्यो र समितिलाई पनि गर्ने होइन। यदि उहाँमा धर्म थियो, उहाँको हृदयमा एउटा आत्मामा सत्यता थियो भने त्यो काम कसले गरेको हो त भन्दा अहिलेको यो नालायक सरकारले गरेको हो। त्यस कारणले उहाँले अहिलेको नालायक सरकारका व्यक्तिहरूलाई बोलाएर उहाँले के गर्नु पर्थ्यो, उनीहरूसँग छलफल गरेर यो तिमीहरू यसको भागी हो भनेर भन्न सक्नु पर्थ्यो। यदि उहाँ आँटिलो हुनुहुन्थ्यो भने, नटकी स्वच्छ तरिकाले आफ्नो निवासमा राज भएको राजालाई बिचमा मुछेर यो बालेनजीको कमजोरीपन हो। बालेनजी उहाँहरूबाट परिचालित हुनुभयो। उहाँ यति नालायक काम, निकृष्ट काम गर्नुभयो बालेनजीले, त्यसको उहाँले सच्याउनुपर्छ, सच्चिनुपर्छ, मैले गल्ती गरेँ भनेर महसुस गर्नुपर्छ। धेरै कारणहरू छन्। त्यो हुनुको कारण के हो? सरकारले नै आन्दोलन गर्ने,
आन्दोलन जसले नेतृत्व गरेको भने, जसको कारणले गरेको हो भने पूर्व राजा ज्ञानेन्द्र शाहकै लागि गरेको हो। त्यो आन्दोलनको योजना पूर्व राजा ज्ञानेन्द्र शाहले नै बनाएको हो भन्ने निष्कर्षमा बालेन शाह पुगे। त्यसै कारणले नै बालेन शाहले पूर्व राजा ज्ञानेन्द्रलाई जरिवाना तोके।
आन्दोलन देशमा हिन्दू राष्ट्र, वैदिक सनातन हिन्दू राष्ट्र स्थापना गर्न र संवैधानिक राज संस्था स्थापना गर्नको लागि जनताले यो सरकारका यो व्यवस्थाका नकामहरूलाई सहन नसकेर अब नेपालको स्वाभिमान रहँदैन, नेपालको भौगोलिक अखण्डता रहँदैन, हामी नेपाली भएर बाँच्न अब नपाउने अवस्थामा यी अहिलेका व्यवस्थाले पुर्यायो, अहिलेका नालायक नेताहरूले पुर्यायो भनेर स्वस्फूर्त रूपमा बालेन जिन्दाबाद भनेर मैले आगो लगाएँ भने अब बालेनले तिर्नुहुन्छ त्यो घरको पैसा छ? यसको जवाफ बालेनसँग। मैले यो घरमा बालेन जिन्दाबाद भनेर ओलीजीले बालेनलाई के अरे कार्यकारी प्रमुख दिनु भएन, ओली मुर्दाबाद अनि बालेन जिन्दाबाद भनेर यहाँ मैले के अरे आगो लगाएँ भने के यसको पैसा बालेनले तिर्नुहुन्छ? त्यति पनि विवेक छैन बालेनमा। विवेक हुनुपर्छ, ऊ त काठमाडौँको पिता हो, नगरको पिता हो।
हो,
त्यति पनि विवेक नभएको मान्छे, यो त के हो भने लहडे लहडमा उनका पछाडि मान्छे लागेका रहेछन्। यसबाट बालेनको डाउनफल सुरु भयो। ल हेरिराख्नुहोस्,
बालेनको त्यो पूर्व राजा ज्ञानेन्द्र शाहलाई त्यो जरिवाना तोक्नु चाहिँ स्टन्ट र उत्ताउलोपन भएको भनेर यतिखेर आलोचना भइरहेको छ क्या।
यस 100% हो। यो उहाँको अविवेकी हो, पन हो, यो स्टन्टबाजी हो। उहाँले यसबाट पनि अझै मैले अरू पपुलारिटी गेन गर्छु कि भनेर उहाँले गर्नुभयो, तर यसबाट उहाँको डाउनफल सुरु भयो। त्यसमा कुनै पनि शङ्का छैन, ढुक्क हुनुहोला, बालेनजीको डाउनफल सुरु भयो। अब यदि यसलाई बालेनजीले सच्याउनु भएन भने, मेरो गल्ती हो भनेर सच्याउनु भएन भने बालेनजी सकिनुहुन्छ।
अब थोरै प्रसङ्ग चेन्ज गरौँ। अब त्यो तिनकुने घटनामा जुन नरसंहार भएपछि दुईजना मान्छे पनि मर्यो, जुन दुर्गा प्रसाईलाई पक्राउ गर्नको लागि आदेश पनि दियो, त्यसपछि दुर्गा प्रसाई फरार भए। दुर्गा प्रसाई फरार भएपछि आज फेरि दुर्गा प्रसाईले एक ठाउँमा भिडियो बनाउँदै म भागेको छैन, मलाई पहिला मार्ने योजना बनाएको रहेछ, त्यो कारणले हाम्रो त्यो अवस्था हुन पुग्यो, हामीले प्रहरीको चित्त दुखाउने काम गरेको छैन भनेर एउटा भिडियो बनाएर पोस्ट गरेछन्। के भन्नुहुन्छ यसबारे
यसमा हो बालेनजी,
दुर्गा प्रसाईजी?
सरी दुर्गा प्रसाईजी, म पनि भन्छु भाग्नु भएको छैन। आन्दोलन अगाडि बढ्छ। अलिकति अब त्यो बेलाको अवस्था हेर्दा सही हो पनि, किनभने अरू सर्वसाधारण मान्छेलाई ताकेर गोली हान्नेहरूले दुर्गा प्रसाईले यो काम गरेको भनेपछि यो सरकारले दुर्गा प्रसाईलाई मार्ने योजना बनाएको थिएन भन्न सकिँदैन हो। म पनि यसमा सत्यता देख्छु, उहाँले सही बोल्नु भएको छ। होइन भने किन त त्यो पत्रकारको शरीरमा पोस्टमार्टममा गोली भेटियो, पत्रकारलाई के अरे त्यहाँ आगो लागिसकेपछि त्यो टेलिभिजनका प्रबन्ध निर्देशकले दशौँ ठाउँमा गुहार माग्नु भएको छ, प्रहरीलाई, सशस्त्रलाई अनि दमकललाई 25 पटक फोन गरे भन्नुभएको छ भास्कर राजकर्णिकारले, फोन उठाएन भन्नुभएको छ।
हो हो।
बाहिरबाट सटरको चाबी लगाइएको छ। योहरू यी एभिडेन्सहरू हेर्दा र अनि के अरे मञ्चमा त्यत्रो मान्छेहरू बसेको मञ्चमा के गरिएको छ, अश्रु ग्यास हानिएको छ, जताभावी के अरे फैलिया छ, लाइभ बुलेटको खोकाहरू भेटिएको छ।
अब यतिखेर पूर्व राजा
भनेपछि यी सबै एभिडेन्सहरू हेर्दा उहाँलाई मार्ने योजना थियो भन्न सकिन्छ।
अहिले दुर्गा प्रसाई भागेर सही गरे त्यसो भए?
भागेर सही उहाँले यदि पहिले नै त्यो थाहा पाएको भए उहाँलाई बचाउन अरू कार्यकर्ताहरूले कोसिस गर्थे होला। भागेर नै सही म भन्न सक्दिनँ, तर नभागेको भए उहाँलाई मारिएको भए क्षतिलाई धेरै ठुलो क्षति हुन्थ्यो। केही हदसम्म भागेको कुरा सही पनि छ। उहाँ आउनुहुन्छ फेरि, आन्दोलन सुचारू रूपमा जान्छ। यसलाई पूर्ण रूपमा उहाँ भागेर गल्ती गर्नुभयो उहाँले भनेर भन्न सकिँदैन।
अब यतिखेर पूर्व राजा ज्ञानेन्द्र शाहलाई त्यो घटनापछि पक्राउ गर्नुपर्छ भनेर लागिराखेका छन्। अब पूर्व राजा ज्ञानेन्द्र शाहको राहदानी त रद्द गर्ने प्रक्रिया सुरु भइसकेको भन्ने छ। अब त्यो 62-63 आन्दोलनपछिसम्म नभागेको राजालाई अब यो देश छोडेर भाग्न सक्छन् भनेर चाहिँ राहदानी रद्द गर्नु, जेल हाल्न खोज्नु, अहिले त झन् अघोषित रूपमा घरभित्रै नजरबन्दमा राखिसकेको भन्ने कुरा पनि आएको छ। के भन्नुहुन्छ?
अघोषित रूपमा नजरबन्द होइन, उहाँको सुरक्षामा खटिएका व्यक्तिहरू केही फिर्ता बोलाइएका छन्, कटौती गरिएको छ, एउटा कुरा। अर्को कुरा, महाराजधिराज सरकारले देश छाड्ने भएको भए तपाईँ के भन्नुहुन्छ भने 62-63मा यिनीहरू 17,000 मान्छे मारेर यो सत्ताको लागि अहिले लुछाचुँडी गरिरहेका छन्, अहिले पनि यसरी मान्छे मारिरहेका छन् त्यही एउटा कुर्सीको लागि। यदि महाराजधिराज सरकारले चाइबक्सेको भए त्यति बेला सबै उहाँको हातमा थियो
हो,
भनेपछि केही नेपालीहरू मारेर स्थिति साम्य हुन्छ भन्ने साम्य बनाएर यहीँ राज गरेर बस्न सकिन्थ्यो। र नेपालीको माया र बाहिर भाग्नु नै थियो भने के हुन्छ भने मारेर भागेको भए नि हुन्थ्यो नि त। नो, उहाँलाई देशको, देशवासीको, नेपाली माटोको, नेपाली स्वाभिमानको, नेपाली हरेक चिजको उहाँलाई अति नै माया छ। उहाँले देश छाडी बक्सिन्न। यो यिनीहरूले हल्ला चलाए, स्टन्टबाजी, अहिले तपाईँले एउटा शब्द ल्याउनु भयो, स्टन्टबाजी गरेका हुन्। महाराजधिराज सरकारले देश छाडी बक्सिन्न कुनै हालतमा पनि।
अब पक्रिन त सक्छ नि त अहिलेको सरकारले।
आगो बल्छ, यिनीहरू भोलि कहाँ जाने? महाराजधिराज सरकारलाई पक्रेर यी अहिलेका नेताहरू, अहिलेका यो अवस्थालाई हामी के अरे का नाइकीहरू कहाँ जाने, व्यवस्थाका नाइकीहरू कहाँ जाने?
हेर्नुहोस् त, अहिले त राजावादी जसो कुरा गरेको मान्छेलाई पनि अहिले त पक्रिएर जेलमा हालेको छ। अस्ति त्यो बहस गरिराख्ने राजावादीको विरुद्धमा पक्षमा बहस गरेर स्वागत नेपाललाई पनि जेलमा हालिसके। सँगसँगै नवराज सुवेदी पनि त्यो जनकमान्डरको नेतृत्व भएको कारणले घरभित्रै नजरबन्दमा राखिसके। अब पूर्व राजा ज्ञानेन्द्र शाहलाई पनि जेल हाल्न सक्छन्।
त्यो कहिल्यै पनि सम्भव छैन। यिनीहरूले महाराजधिराज सरकारलाई जेल हाल्न सक्ने यिनीहरूको आँट पनि छैन, क्षमता पनि छैन। किनभने उहाँसँग सम्पूर्ण जनता छन्, नेपाली जनता छन् र उहाँले बेला बेलामा कोही पनि नेपालीलाई अलिकति पनि चोट नलागोस्। केही दिन अगाडि उहाँले एउटा गोली बक्सिँदा मेरा कोही पनि नेपालीलाई अलिकति पनि चोट नलागोस्, कति माया रहेछ नेपालीलाई नेपालमाथि भन्ने कुरा त्यहाँबाट पनि प्रष्ट हुन्छ।
हो।
तर अहिलेको यो जुन व्यवस्था चलाइरहेका मान्छेहरू छन्, यिनीहरूलाई खालि एउटै के को चिन्ता छ भने आफ्नो कुर्सीको।
यदि पूर्व राजालाई यो सरकारले जेल हालिहाल्यो भने, त्यो दुस्साहस गरिहाल्यो भने त्यति बेलाको अवस्था कस्तो होला?
आन्दोलन चर्किन्छ, भोलि यिनीहरूकै भविष्यको कुनै ठेगान हुँदैन।
अब अस्तिको त्यो आन्दोलन त्यसरी सबैलाई नियन्त्रणमा लिइसकेपछि त्यो आन्दोलन जो जो नेतृत्व गरिरहेको थियो, धवल शमशेर, रविन्द्र मिश्र, सबैलाई नेतृत्व पक्राउ गरिसकेपछि चाहिँ अब यो आन्दोलन यत्तिकै तुहिने हो कि अब यो राजा ल्याउनु पर्छ भन्ने जुन आवाज छ यो यत्तिकै हराएर जाने हो कि भन्ने कुरा उठेको हुन थालेछ क्या। अब के छ राजा आउने कुरा, अब राजा आउने आन्दोलन फेरि निरन्तरता जान्छ?
सबैभन्दा पहिला म के भन्छु भने जो नेताहरू आन्दोलनको सिलसिलामा थुनिनु भएको छ, नजरबन्दमा राखिएको छ, उहाँहरूको बिना शर्त ससम्मान रिहाईको माग गर्छु। रिहाई हुनुपर्छ। उहाँहरूले केही पनि गल्ती गर्नुभएको छैन। यो मैले भनिहालेँ, पराजित मानसिकताको उपज हो यो। उहाँहरूलाई अनुशासित र एकताबद्ध गरेर राख्न र हाम्रो स्वाभिमान बचाउनको लागि जुन राज संस्था भनिएको छ त्यो स्थापना भएन भने देश रहन गाह्रो पर्छ। यो कुरा उहाँहरूले बुझेर वार्तामा आएर अब सिचुएसनलाई नराम्रो बनाउँदै लानेतिर नलागिकन वार्तामा आएर निकासको बाटो उहाँहरूले दिनुपर्छ। यदि निकासको बाटो नदिएको खण्डमा,
रविन्द्र मिश्रलाई बिना शर्त रिहाई गर्नुपर्छ भनिरहेका छन्। यदि रिहाई नगरेको खण्डमा के होला त्यो अवस्था?
होइन, रिहाई नगरेको खण्डमा आन्दोलनमा हिजै राप्रपा पार्टीले कुराहरूलाई ढाकछोप गर्न लागे पनि जनमानसमा त थाहा भइसक्यो पनि, सरकारले नै अवस्थालाई उत्तेजक बनाउन कोसिस गरेको हो, कोसिस गरेको होइन, बनाएको हो।
हो।
किनभने घरको छत छतमा 2 दिन 3 दिनबाट त्यहीँको मान्छेहरूले भनिरहेछन् नि, मेरो घरमा 2 दिन 3 दिन अगाडि माथिबाट अश्रु ग्यास हान्नु पर्यो, तिम्रो घरको छत देऊ भनेर आएका थिए, मैले हुँदैन भनेर पठाएको हुँ भनेर त त्यही वरिपरिको मान्छेहरूले भनिरहेका छन्। भनेपछि यो के हुन्छ भने उहाँहरूले भनेको कुराले कोही मान्नेवाला छैन। उत्तेजना उहाँहरूले नै पैदा गरेको हो। उत्तेजना पैदा गरेर कहिले पनि समस्याको समाधान हुँदैन। भोलिको दिनमा उहाँहरूले बुद्धि पुर्याउनु पर्छ।
प्रकाशजी, अब अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मलाई आज बिहान एउटा समाचार सुनेको थिएँ। समाचार सुन्दा मानवाधिकारवादीहरूले सबै दोष आन्दोलन गर्ने व्यक्तिहरूलाई लगाइएको छ। सरासर गल्ती हो। मानवाधिकार आयोगमा काम गर्ने मान्छेहरूको विवेक हुनुपर्छ। के विवेक हुनुपर्छ भने 2008मै म्याद सकिएको अश्रु ग्यासको सेल छ, 12मा सकिएको अश्रु ग्यासको सेल छ, मञ्चमा अश्रु ग्यास हानिएको छ, अनि ताकेर एसएलआरको गोली हानिएको छ। यस्तो अवस्थामा सुरु हुँदा नहुँदै के बोकेर आएको थियो आन्दोलनकारीले? अवस्थालाई उत्तेजक बनाउने क्रियाकलाप हुँदा पनि मानवाधिकार आयोगले संयुक्त जनआन्दोलन समितिलाई दोष दिएको छ। यो उहाँहरूले आफ्नो वक्तव्य सच्याउनुपर्छ, उहाँहरू सचिनुपर्छ, एउटा कुरो। अर्को कुरो, मैले अहिलेको नेपालको सरकारलाई यो सबै कुरा बिर्सेर भोलि जनता उठ्नुपर्ने अवस्थालाई रोक्नको लागि वार्तामा सबैलाई बोलाएर समस्याको समाधान के हो त, हाम्रो स्वाभिमान कसरी बच्छ त भन्ने कुरालाई एड्रेस गर्नुपर्छ। त्यो एड्रेस गर्नको लागि म उहाँहरूसँग अनुरोध गर्छु, ताकि के हुन्छ भने एउटा भाइ मरे पनि नेपाली मर्ने हो, म मरे पनि नेपाली मर्ने हो, कोही नेपाली नमरोस्, कुनै पनि नेपालीको 1 रुपियाँ सम्पत्ति पनि के नहोस्, हानि नहोस्। यसको लागि जिम्मेवारी को छ त? सरकारमा उहाँहरू बसेको हुनाले म उहाँहरूसँग यो अनुरोध गर्छु, देशलाई मुठभेडको अवस्थामा नलैजानुहोस्, नजाओस्। दुःख पाउने के हो भने भोलि उहाँ पनि होला, म पनि होला, अरू पनि होला, सुरक्षाकर्मी पनि होलान्, सम्पत्ति कसको जान्छ, क्षति कसको हुन्छ, हामी नेपालीको नै हुन्छ। त्यस कारणले उहाँहरूलाई यसको समाधानको बाटो वार्ताको लागि सबैलाई आह्वान गरेर समाधान र हिन्दू राष्ट्र नेपाल र राज संस्था स्थापनाको लागि बाटो खुलाइदिनको लागि मैले उहाँहरूसँग पनि अनुरोध गर्छु।
हस्त प्रकाशजी, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। तपाईँहरूले समय दिनुभयो आफ्नो विचार राख्ने, तपाईँहरूलाई पनि मेरो धेरै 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 धन्यवाद।